नमस्कार, म कृष्णबद्री पौडेल। म चाहिँ यही नीलकण्ठ नगरपालिका वार्ड नम्बर 8 मा बस्छु र यो चाहिँ नीलकण्ठ नगरपालिका वार्ड नम्बर 8 मा रहेको यो रामकोट मण्डली हो। यो चाहिँ धेरै पुरानो मन्दिर हो। पहिला पुरानो मन्दिर चाहिँ यहाँ थियो र पछि यो सबै यो रामकोटवासीहरू लगायत तल ससासम्मको मान्छेहरूले मिलेर पछि यो नयाँ मन्दिर निर्माण गरेको हो। र यो परापूर्वकालदेखि रामशाहको पालादेखि नै यो मन्दिरमा चाहिँ पूजापाठ गर्ने चलन थियो र यो चाहिँ फागुन पूर्णिमा र विशेष गरेर दसैँको फुलपाती र अष्टमीको दिनमा चाहिँ यहाँ बलि लाग्छ र यहाँको चाहिँ नि मगर नै पुजारी छ। यहाँको जुन पुरानो मगरहरू चाहिँ यहाँको बासिन्दा हो र यो ठाउँलाई चाहिँ मगर गाउँ पनि भनिन्छ। यो चाहिँ साबिकको मुरली भन्ज्याङ गाविसको वार्ड नम्बर 3 हो र अहिले चाहिँ नीलकण्ठ नगरपालिका वार्ड नम्बर 8 मा यो पर्छ। र हालसालै अहिले चाहिँ यो एरियामा अरू थप केही पर्यटकीय हिसाबले घुम्न आउन मिल्ने गरेर यहाँ चाहिँ रामशाहको पालाको चाहिँ नि मूर्तिहरू राखिएको र यहाँ चाहिँ नि रुवाटे पिङहरू चाहिँ बनाएको र केही पार्कहरू निर्माण गर्ने तयारीमा छ। र यो मेन चाहिँ यही मन्दिरकै कारणले यो मन्दिरलाई नै मध्यनजर राखेर यो ठाउँमा चाहिँ यो पार्कहरू बन्दैछ र आगामी दिनमा यो पर्यटकीय क्षेत्र हुनेछ। र यो साल यो 82 सालमा चाहिँ यो निर्माण जुन पार्कहरू निर्माण भएको कारणले यहाँ दैनिक जस्तो घुम्न आउने जुन पर्यटकहरू भनौँ, यात्रुहरू, तीर्थालुहरू चाहिँ यहाँ आउने गरेको छ र यो मन्दिरको पनि दर्शन गर्ने र यो पार्कहरू घुम्ने र यहाँबाट लगभग धेरै ठाउँहरू देख्न सकिन्छ। सिद्धालेख को मन्दिर देख्न सकिन्छ। पूर्वमा हामीले भैरवी मन्दिर देख्छौँ, जुरेथुम देख्छौँ, नेत्रावती डबजोङको चाहिँ सबै भागहरू वाकराहादेखि लिएर गएर नेत्रावतीको सबै भूभागहरू, खन्यावासको चाहिँ सिङ्लासम्म देख्ने, गणेश हिमाल देख्ने, यो सबै यो ठाउँबाट चाहिँ अवलोकन गर्न सकिने भएको कारणले मान्छेहरू यहाँ अवलोकनको लागि पनि आइरहेको पाएको छ। हामी अहिले नीलकण्ठ नगरपालिका वार्ड नम्बर 8 को सबैभन्दा माथिल्लो भाग रामकोटमा रहेका छौँ र यो परापूर्वकालमा रामशाहको पालामा यहाँ चाहिँ रामशाहले बनाएको रामकोट दरबार थियो र अहिले यही दरबार चाहिँ पुनः निर्माण गर्नको लागि पुरातत्व विभागले यो रामकोटको बारेमा राखेको अभिलेख अनुसार अहिले यहाँ रामशाहको हामीले मूर्ति देख्न नि सक्छौँ र यसबाट सबै भ्यूहरू हामी देख्छौँ। यता गएर यो पाखा साङकोस हो, त्योभन्दा उतापट्टि साबिकको स्यामजुङ गाविस, कटुन्जे गाविस, मार्पक गाविस र अहिलेको चाहिँ नेत्रावती डबजोङ गाउँपालिका हो र त्योभन्दा यतापट्टि नुवाकोट जिल्लाको म्यागाङ गाउँपालिका हो र त्योभन्दा यता म्यागाङ गाउँपालिकाको जहाँ सदरमुकाम छ त्यो भन्ज्याङमा त्यो चाहिँ देउराली हो। त्यसपछि साबिकको धुवाकोट गाविस हो र अहिले चाहिँ यो नीलकण्ठ 14 मा पर्छ र साबिकको यो नीलकण्ठ गाविस हो। यसको टुप्पामा त्यहाँ जुरेथुम चाहिँ डाँडो छ र त्यहाँ एउटा नगरपालिकाले बनाएको भ्यू टावर छ। त्यसपछि यो सबै साबिकको सुनौलो बजार हो र त्यहाँ चाहिँ नि यो अलिकति रुखले छेकेको छ, त्यहाँ भैरवी मन्दिर छ र साबिकको चाहिँ नि धादिङ जिल्लाको सदरमुकाम सुनौलो बजार हो र त्यसपछि यो चाहिँ सुनौलो बजार अहिलेको चाहिँ नि साबिकको नीलकण्ठ नगरपालिका वार्ड नम्बर 8 र त्यो पल्लो चाहिँ नि भित्ता जुन हामी देखिरहेछौँ त्यो चाहिँ सिद्धालेख गाउँपालिका हो, साबिकको कुमपुर गाविस र त्यो चाहिँ नि त्यहाँ जुन चाहिँ ठुलो रुखहरू रहेको छ त्यो ठाउँ चाहिँ त्यहाँ बाघबछला देवी छ, देवी थान हो र त्योभन्दा माथि चाहिँ नि त्यो चाहिँ कुमपुर भन्ज्याङ हो र त्यो चाहिँ साबिकको कुमपुर गाविस अहिलेको सिद्धालेख हो र यो अहिलेको सिद्धालेख र साबिकको नलाङ देखिरहेछौँ र त्योभन्दा माथि हामीले सिद्धालेखको चाहिँ नि डाँडो जहाँ सिद्ध बाबा चाहिँ हुनुहुन्छ त्यो मन्दिरमा र त्योभन्दा उतापट्टि पारिपट्टिको भित्ता जुन हामीले देखेका छौँ त्यो कुहिरोको फेदमा त्यो चाहिँ गोर्खा जिल्ला हो र गोर्खा जिल्लाको भूभाग हो। र यतापट्टि गइसकेपछि ज्वालामुखी गाउँपालिकाको हामी जुन ढोला देखिरहेछौँ र पर जस्ता टल्केको ठाउँ देखिरहेछौँ त्यो चाहिँ मैदी हो र यहाँ शिलालेखमा जुन मैदीकोट भनेको छ त्यो चाहिँ मैदीकोट त्यहाँ पर्छ। र यसरी हुँदै यो ज्वालामुखी गाउँपालिका र यहाँ यो भन्ज्याङ जुन देखेको छ यो ज्वालामुखी गाउँपालिकाको सदरमुकाम साँध भन्ज्याङ हो र त्योभन्दा यतापट्टिको चाहिँ हुलाक भन्ज्याङ हो। त्योभन्दा यतापट्टि सुनखानी छ, सुनखानी र जुन चाहिँ यो ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 6 पर्छ। र त्यसपछि हामी अलि यता आइसकेपछि जुन यहाँ यो सल्लाहघारी देख्छौँ, यो सल्लाहघारी साबिकको मुरली भन्ज्याङ गाविस हो र अहिले नीलकण्ठ नगरपालिका वार्ड नम्बर 8 मा पर्छ। र त्यो माथि डाँडामा एउटा भ्यू टावर तपाईहरुले देख्नुभयो, त्यो चाहिँ निगालपानीको भ्यू टावर हो। नीलकण्ठ नगरपालिकाले जम्मा दुईवटा भ्यू टावर बनाएको छ, एउटा जुरेथुमको भ्यू टावर र एउटा निगालपानीको भ्यू टावर। र अहिले यो भ्यू टावरहरू चाहिँ दुईटै भ्यू टावरमा कहिलेकाहीँ पर्यटकहरू जाने आउने गरेको पाइन्छ। र उता गइसकेपछि जुन हामीले माथि देख्यौँ सेतो टल्केको, त्यो चाहिँ ज्यामरुङ हो, ज्यामरुङ दरबार हो। र त्यो दरबारको फेदमा देखिएको सेतो चाहिँ ज्यामरुङको आयुर्वेद औषधालय हो। र त्यहाँ अलिकति खाली ठाउँ हामीले देखेका छौँ, त्यो चाहिँ ज्यामरुङ दरबारको भग्नावशेष हो। त्यो द्वन्द्वकालमा पनि त्यो जलेको थियो र पछि फेरि पुनः अहिले 6-7 महिना पहिला पनि त्यो दरबार चाहिँ जलेर अहिले चाहिँ त्यो दरबारमा भग्नावशेष मात्रै पाइन्छ। र यता आएर जुन त्यो धानको फाँटहरू देखेको छ त्यो चाहिँ साबिकको ज्यामरुङ गाविस चाहिँ हो। र यसरी यहाँ अहिले ती गणेश हिमाल हामीले देखिरहेका छौँ। यो ठ्याक्कै गणेश हिमालको आमुन्ने सामुन्ने छ। गणेश हिमाल, पाबिल हिमाल हामीले यहाँबाट देख्न सक्छौँ। र अहिले यो कुहिरो लागेको कारणले मात्रै हो, यदि यो कुहिरो नहुने हो भने हामीले थुप्रै चाहिँ गोर्खाको मानापाथी हिमाल, रसुवाको चाहिँ हिमालहरू चाहिँ देख्न सक्थ्यौँ। यसरी यो परापूर्व कालमा रामशाहको पालामा चाहिँ यहाँ बसेर राज्य गरेको र यहाँ चाहिँ नि कुमपुरमा मैले अहिले देखाएँ, कुमपुरमा चाहिँ नि घले राजाहरूलाई विस्थापित गरेको भनेर यहाँ शिलालेखमा हामीले लेखेको पायौँ। यसरी चाहिँ यो परापूर्व कालमा एउटा चाहिँ दरबार रहेको ठाउँ हो। र आगामी वर्षहरूमा अहिले स्थानीय सरकारले, नगरपालिकाले र वडाले चाहिँ अहिले यो ठाउँलाई फेरि पुरातत्व विभागसँग मिलेर यसमा चाहिँ नि दरबार बनाउने, यहाँ शालिगहरू बनाउने र यसलाई चाहिँ यो पर्यटकीय क्षेत्र बनाउने जुन कोसिस भएको रहेछ, त्यसको लागि चाहिँ हामी यो वडावासीको नाताले म यसमा चाहिँ नि आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनमा यो चाहिँ नि पुरा दरबारहरू बनोस् भन्ने भनाइराख्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।